40 अर्ब रुपैयाँ खर्चेर भैरहवामा बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रयोगविहीन जस्तै छ। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा बनेको विमानस्थलको क्षमता दैनिक 40 वटासम्म अन्तर्राष्ट्रिय उडान गर्न सक्नेछ। तर 8 वर्ष लगाएर बनेको विमानस्थलमा अहिले दैनिक एउटा पनि अन्तर्राष्ट्रिय उडान नियमित छैन। एक वर्ष अघि वैशाखमा ठूलो तामझामका साथ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका विमानस्थलको प्रति महिना 2 करोड खर्च छ। दैनिक 5वटासम्म अन्तर्राष्ट्रिय उडान भए मात्र सञ्चालन खर्च धान्न सकिने अवस्था नभए सञ्चालन खर्च पनि उठ्दैन।
3वटा सेड्युल उडान प्रत्येक दिन आयो भने हामी फाइदामा जान्छौँ। अहिलेलाई त हामी घाटामै गइरहेको छौँ, किनभने जहाँ आउने उडानहरूलाई पनि हामीले ल्यान्डिङ पार्किङ सबै छुट दिएका छौँ। त्यो उहाँहरूलाई प्रोत्साहनको लागि चाहिँ दिएको हो। तर अब जजिरा एयरवेजले फ्लाइट 18 डिसेम्बरसम्म गरेपछि बिचमा यो कुहिरोको कारणले गर्दाखेरि स्टप गरेको थियो, फेरि इन्ट्रेस्ट देखाएको छ। यो सबै हाम्रो प्रधान कार्यालयमा उहाँहरू जानुहुन्छ अनि त्यहाँबाट पर्मिसन पाएपछि हाम्रोमा आउँछ खबर।
विमानस्थलमा आउने विमानहरूले भारतीय आकाशको प्रयोग गर्नुपर्छ। भारतले रुट अनुमति नदिनुका साथै विमानस्थलमा चाहिने उपयुक्त उपकरण जडानमा समेत सहजीकरण गरिदिएको छैन। विमानस्थल नचल्दा त्यसलाई लक्षित गरेर खुलेका दर्जन स्टार होटलमा अहिले सन्नाटा छाएको छ।
जिम्मेवारी कुरा भएको छ र चाहिँ यो कस्तो भने अब बनेको कुरालाई चाहिँ चाँडै सञ्चालनमा ल्याउनुपर्छ र चाहिँ के भने अब यसलाई चाहिँ व्यवस्थित गर्नको लागि अब चाहिँ होटल व्यवसाय र अनि ती क्षेत्रसँग नङ्ग्रो मासुको सम्बन्ध गराउनुपर्छ र सकेसम्म ती क्षेत्रलाई चाहिँ चाँडै सञ्चालनमा ल्याउनलाई पनि अनुरोध गर्न चाहन्छु।
यता उत्पादनको 60% निर्यात गर्ने उद्देश्यसहित रूपन्देहीको तत्कालीन बगाहा गाविसमा सञ्चालनमा आएको विशेष आर्थिक क्षेत्र सेज पूर्ण क्षमतामा नचलेपछि भवनहरू जीर्ण बन्न थालेका छन्। निर्यात प्रवर्धन गर्दै मुलुकको व्यापार घाटा कम गर्न 9 वर्ष अगाडि विक्रमसम्म 2071 सालमा उद्घाटन भएको सेजमा रहेका 68 प्लटमध्ये जम्मा 22वटा प्लटमा उद्योगीहरूले सञ्चालन अनुमति लिए पनि 7वटा मात्र उद्योग सञ्चालनमा छन्। राज्यले सेज निर्माण गर्न 85 करोड रुपियाँ खर्चिएको थियो भने त्यसमा चाहिने विद्युतका लागि सब स्टेसन बनाउँदा 22 करोड रुपियाँ खर्च गरेको छ। त्यस्तै विश्व शान्ति भूमि लुम्बिनीमा 5000 मानिसहरू एकसाथ अट्न सक्ने क्षमताको बहुउपयोगी ध्यान केन्द्र बनेको छ। गएको बुद्ध जयन्तीमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरे यता कुनै कार्यक्रम हुन सकेको छैन। बुद्ध जयन्तीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र शेरबहादुर देउवाको सहभागितामा बुद्ध जयन्ती मूल समारोह बाहेक अन्य कामका लागि विशाल सभाल उपयोगविहीन जस्तै छ। झन्डै 60 करोड लगानीमा निर्माण भएको ध्यान केन्द्र कसरी सञ्चालन गर्ने भनेर सञ्चालन कार्यविधि बनेको छैन। ठिक उस्तै हालतमा छ बुटवलमा रहेको बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र। एउटा ठूलो र 14वटा साना ठूला हल गरी सम्मेलन केन्द्र 2700 जनालाई एकसाथ राखेर कार्यक्रम गर्न सक्ने क्षमताको छ। सम्मेलन केन्द्र सञ्चालन कार्यविधिलाई पूर्ण रूप दिन नसक्दा अप्ठ्यारो अवस्था सिर्जना भएको छ। सहरी विकास मन्त्रालयले सम्मेलन केन्द्र बनाउँदा 1 अर्ब 11 करोड रुपियाँ खर्चिएको छ। सम्मेलन केन्द्रको मासिक खर्च मात्रै 12 लाख छ। देउवाले नै गत वर्ष भदौ 11मा उद्घाटन गरेको सम्मेलन केन्द्र फाइदाभन्दा राज्यलाई भार थपिरहेको छ। आयोजना बन्ने तर सञ्चालन र प्रयोग हुन नसक्दा यस क्षेत्रका व्यवसायीहरू भने चिन्तित बनेका छन्।
अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बन्यो, तर प्रभाव शून्य भयो। यसले एकातिर राज्यको लगानी धेरै मात्रामा खर्च गर्यो, तर प्रतिफल शून्य भयो र रोजगारीका अवसरहरूबाट सबै नागरिकहरू पनि वञ्चित भए।
पछिल्लो समय रूपन्देहीबाट निर्वाचित पूर्व अर्थमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेललाई प्रत्येक जसो कार्यक्रममा स्थानीय उद्योगी व्यवसायीहरूले आयोजनाहरूको सञ्चालनका लागि पहल गरिदिन आग्रह गर्ने गरेका छन्। तर पौडेल भने छिट्टै सबै समस्या समाधान हुने भन्दै सबैलाई आश्वासन पार्ने गरिरहेका छन्।
यो विमानस्थल छिटो चलोस् भनेर यहाँका उद्योगीहरूले, यहाँका व्यवसायीहरूले, यहाँका नागरिकहरूले जुन प्रकारको सरकार राख्नुभएको छ, जुन प्रकारको दबाब दिनुभएको छ, ब्यानर बोकेर सडकमा उभिनु भएको छ, उहाँहरूले त्यो सडकमा उभिने त्यो आन्दोलनप्रति मेरो ऐक्यबद्धता छ, त्यो आन्दोलनप्रति ऐक्यबद्धता छ।
रूपन्देहीमा बन्दै गरेका आयोजनाहरू पनि थुप्रै छन्। यहीँ बनिसकेका र बनिरहेका आयोजना देखेर यस क्षेत्रमा निजी क्षेत्रले समेत ठूलो लगानी गरिरहेका छन्। तर बनिसकेका आयोजनाहरू पनि सञ्चालन नहुँदा आफ्नो लगानी डुब्ने चिन्तामा लगानीकर्ताहरू रहेका छन्। लुम्बिनीमा आर्थिक भविष्य उज्यालो देखेर राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानी गरिरहेको सरकारले खर्बौं लगानीको प्रतिफल प्राप्ति गर्नतर्फ भने अझै सोच्न सकेको छैन। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। खबर ब्युरो।